देशहरू राम्रो बनिन्छ भन्ने आशा गरेको छौँ र यस्ता पुलहरू पनि अब धेरैवटा बनिन्छ भन्ने पूर्ण भरोसाको र विश्वासको साथ हामीले उहाँलाई यो देशको प्रधानमन्त्री चुनिसकेको छौँ। हेलो नमस्ते सबैजनालाई, म सागर साइली अरुण उपत्यकाको खोजी खबरबाट यो भिडियो प्रसारण गरिरहेको छु र सबैलाई के जानकारी गराउन चाहन्छु भने अहिले सडन्द नगरपालिका वार्ड नम्बर 5 कार्तिके पुलमा बनिँदै गरेको पक्की पुल स्थित हामी आइपुगिसकेको छौँ र यहाँको अवस्था के कस्तो छ तपाईहरुलाई जानकारी गराउने नै छु, देखाउने नै छु र तबसम्म लागि यो भिडियो स्किप नगरिकन हेरिदिनु होला अन्तिमसम्म र सक्दो सेयर पनि गरिदिनु होला। तपाईहरुलाई थाहा नै छ होला यो अरुण नदीको पछाडिपट्टिको बाटो बाइकमा हिँड्दा गाडीमा हिँड्दा कति भासिँदै कति लड्दै हिँडेको थाहै छ होला। त्यसको बारेमा आज बोल्न गइरहेको छु। यहाँ पक्की पुल बनेको छ अहिले, त्यसको लागि कति सुविधा आएको छ तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, सबै जानकारी गराउने नै छु। तबसम्मको लागि भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र नयाँ हुनुहुन्छ भने यो पेजलाई फलो पनि गर्न नभुल्नुहोला भन्दै भिडियोतर्फ लाग्दैछौँ। यहाँ चाहिँ पक्की पुल बनिसकेको छ र पुरै चाहिँ बनिसकेको छैन। यहाँदेखि अब यसो पिच गर्ने यहाँ 100 मिटर, यहाँदेखि यहाँसम्म 100 मिटर पिच अझै गर्न बाँकी नै छ। 100 मिटर लगभग निकै परसम्म पर्छ होला, त्यहाँसम्म पिच गरेर मात्रै यो पुल सम्पन्न हुनेछ। र अहिले चाहिँ तत्कालीन समस्याले गर्दाखेरि सबैलाई मान्छेलाई दसैँ लागेको छ, त्यसको लागि सबैलाई आवजात गर्नलाई निकै गम्भीर अवस्था भएको कारणले गर्दा यो पुल सुचारू गर्नुपर्ने अवस्था देखिएको छ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ दृश्यमा पछाडि पुलको अवस्था यत्तिको भइसकेको छ। अहिले पुल पुरै सम्पन्न भइसकेको छैन, दुईपट्टि बार हालेर रङसङ गरेर बाँकी अब उतापट्टि र यतापट्टिको पिच गर्न बाँकी छ, 100-100 मिटरको पिच गर्न बाँकी छ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पुलको लम्बाइ भनेको 200 मिटर र चौडाइ लगभग 15-20 मिटरको हाराहारी को पुल यहाँ सम्पन्न भइसकेको छ। तत्कालीन अवस्थामा गाडी कुद्नलाई एकदम सहज ढङ्गले सुचारू भइसकेको छ। तपाईँहरूलाई थाहै छ होला यो सडन्द नगरपालिका 5 कार्तिके पुलमा यो पारिपट्टिको बाटो तपाईँहरू हिँड्नु भएकै छ होला। यो पारीको बाटो हिँड्दाखेरि कति दुःखदायी भएको थियो होला तपाईँहरूलाई, होइन? अब कति बाइकहरू डुब्यो होला, कति गाडीहरू भाँसियो होला, तपाईँहरूलाई भोगेरै आउनु भएको छ होला। त्यसको लागि आज सडन्द नगरपालिका वार्ड नम्बर 5 कार्तिके पुल र खानापा नगरपालिका च्याबिसी स्थित जोडिएको यो पुल निकै राम्रो बनिसकेको छ र तपाईँहरूलाई आवजात गर्न पनि निकै सजिलो भइसकेको छ। र यस्ता पुलहरू अब धेरैवटा बनिनेछन्, किनकि अबको प्रधानमन्त्री हाम्रो आमा जस्तोमा भइसक्नु भएको छ र देशलाई अब आमाले छोरालाई कति माया गर्नुहुन्छ, त्यही भएर अहिले हामीले प्रधानमन्त्री सुशीला कार्कीलाई राखिसकेको छ। त्यसैले अब हाम्रो आमा जस्तो मान्छे भइसक्नु भएको छ, अबको देशहरू राम्रो बनिन्छ भन्ने आशा गरेको छौँ र यस्ता पुलहरू पनि अब धेरैवटा बनिन्छ भन्ने पूर्ण भरोसाको र विश्वासको साथ हामीले उहाँलाई यो देशको प्रधानमन्त्री चुनिसकेको छौँ। हेर्नुहोस् दर्शक महानुभावहरू, यो खोला बाढी यति धेरै आएको छ होइन? यस्तो बाढीको कारणले गर्दाखेरि हिँड्नलाई धेरै समस्या पर्छ। अब यो पुल नभएको थियो भने हामीलाई यो सतीघाटको फेरीबाट हामीले आवजात गर्नु परेको अवस्था थियो, तर अहिले हालसालै सडन्द नगरपालिकामा यो पुल बनिसकेको छ। आजभन्दा 5-7 वर्ष अगाडिदेखि यो बनिन थालेको थियो, तर सम्भावना हुन सकेको थिएन र अहिले चाहिँ तत्कालीन यो हाइड्रो पावर लगायत सम्पूर्णले सहयोगको मार्फत गरिकन यो पुल अहिले सुचारू भइसकेको छ। अब यो दसैँको र तिहारको बिचमा हुन्छ भन्ने आशा गरेको छौँ र अहिले चाहिँ यो दसैँमा आवजात गर्नका लागिलाई निकै समस्या परेको हुँदा यो पुललाई सुचारू गरेर मान्छेलाई जनतालाई आवजात गर्नलाई निकै सजिलो भएछ। यसमा जेनजी पुस्ताले अब प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा, प्रचण्ड लगायत सबैलाई हटाएर नयाँ हाम्रो आमा जस्तो मान्छे प्रधानमन्त्री राखिसकेको छौँ। अब हामीलाई देशमा राम्रो हुन्छ भन्ने पूर्ण भरोसाको साथ यस्ता पुलहरू धेरैवटा बनिनेछन् अबको दिनहरूमा र यो लुटपाट भ्रष्टाचारीहरू पनि सबै हटिनेछन् र बिचमा अब फेरि पनि सम्पन्न भइसकेपछि आउने नै छौँ र तपाईँहरूलाई जानकारी गराउँछु। यो भिडियो सक्दो सेयर गर्नुहोला र सबैको सामुन्ने पुर्याइदिनु होला।
भन्दै यो नयाँ हुनुहुन्छ भने यो पेजलाई पनि फलो गर्न नभुल्नुहोला है त। हस्त धन्यवाद। यस्तै यस्तै भिडियो लिएर फेरि पनि उपस्थित हुनेछु। म सागर साइली। हस्त नमस्ते।